जाँदैछ।
अब चाहिँ हामी चिसापानीबाट पामाफाङ भन्ज्याङ खर्कतिर जाँदैछौँ। भन्ज्याङ खर्कमा आज मेला पनि लाग्ने कुरा छ। आज चाहिँ लक्ष्मी पूजाको दिन हो। हेरौँ कस्तो हुन्छ मेला।
आज त्यसले के के किनिरहेको छ, के के भन्छ त्यो पुरा गरिदिनु आज, त्यो नरुवाउनु।
यो चाहिँ हुम्मा पोखरी अरे, यहाँ चाहिँ पूजा पनि हुने रहेछ होइन। अनि गाई भैँसीहरू आहाल खेलिरहेछ। हुम्मा पोखरी देउताको पनि थान रहेछ।
एउटा आउने भन न, लिन आउनु भनेर भन्दै थियो, दादा मलाई लिन आउनु न भन्दै थियो। मम्मीसित त मसित बढी झुम्बिन्छ क्या, मम्मीले पिटिहाल्छ।
मम्मीलाई काममा दुःख दिन्छ।
क्यान पैसा दिने बानी बनाएर अहिले ऊ जान्छ ऊ दोकान।
यो ठाउँ चाहिँ छिमाको बजार।
छिमा छिमा अँ
छिमा? म त कहिले सुन्दैन छिमा बजार। स्कुल पनि हो। ए स्वास्थ्य चौकी काहुले पो रहेछ त। काहुले भन्ने ठाउँ,
हो
काहुले गाउँ त यो रहेछ।
उता
यहाँ चाहिँ कुइभिर मेलामा आइपुग्यौँ हामी। कुइभिर मेला कस्तो हुँदो रहेछ, एक दिने मेला हो, रमाइलो रहेछ।
गाडी राखेर आउँ है,
अलिक माथि माथि अझै माथि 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 गएर
माथि राखेर आउँ।
मेला।
एकछिन मेला भरेर जाउँ न त ल।
बसेको छ कस्तो दामी। त्यही त।
लु हेर भन्ज्याङ घाम लागेको थिएन कि, बिहानै आउनुपर्छ, मौसम परिवर्तन भइहाल्छ।
अब चाहिँ पामाफाङ भन्ज्याङ आइपुग्न लाग्यो। आइपुग्यो नै भन्नु पर्यो। कस्तो राम्रो रहेछ यहाँनिर है। भेडाहरू हो कि के हो?
मलाई यहाँ कस्तो राम्रो लाग्छ यहाँ। पामाखाङ पनि एकदम
भन्ज्याङ खर्क अब आइपुगेको अवस्था छ है, हेर्नु होला हजुरहरू पनि। को को हेर्नुहुन्छ सबैले हेर्नु।
गाउँपालिका भोजपुर उता भोजपुर
आम्सु अब यहाँबाट भोजपुर सुरु हो।
भोजपुर सुरु, यो आधी खोटाङ आधी भोजपुर।
भेडा घर बनाएर राखेको छ भेडा।
खुट्टा काट्ने बेला भयो।
ए लहरे मानेदेखि यतापट्टि आएर भन्ज्याङ खर्ककै ठाउँ हो यो। सुन्दर सुन्दर भोजपुर जिल्ला। अब हामी फेरि फर्किन्छौँ खोटाङ जिल्लातर्फ। तपाईँहरू पनि घुम्न मन छ भने आउनु होला।
पैसा टन्ना लिएर।
पैसा बिना आएको हामी त। ल बाई।